उहाँले न्याय पाउनुपर्छ, यदि गल्ती गर्नुभएको छैन भने उहाँले न्याय पाउनुपर्छ, त्यो भन्न सक्छौँ। तर छानबिन त हुन दिनु पर्यो नि त। राजसभाका चाहिँ समर्थकहरूले के चाहिँ प्रेसर दिनुपर्छ भने त्यो ऋषिकेश भनेर जुन मुखिया छन् उनलाई समात, धनराज गुरुङलाई समात, अथवा अरू सहकारी ठगहरूलाई पनि समात, जो आरोपी छन् तिनलाई पनि समातेर कारवाही गर भनेर प्रेसर दिनुपर्छ। त्यो प्रेसर दिन ठिक छ।
रबि लामिछानेलाई न्याय दे भन्दै सडकमा छन् नि त।
अहिले जुन आरोप लागेको छ, आरोपको आधारमा उनलाई चाहिँ दोषमुक्त भन्न सकिन्न। आरोप चाहिँ जायजै देखिन्छ। आरोपले उनलाई बिस्तारै घेरेको छ कि उनी आरोपित छन् र उनलाई दोष लागेको दोष चाहिँ सहजै सही हो कि भन्ने जस्तो देखिन्छ। हामीले सर र बाहिरबाट चाहिँ खुला चाहिँ आँखाले हेर्दाखेरि रबि लामिछाने निर्दोष र मान्छे भएनन् भने फेरि रबि लामिछाने दोषी भन्नु नि मिल्दैन। मान्छे नगए पनि।
राजनीतिक विश्लेषक कृष्ण सेडाईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
रबि लामिछाने हिरासतमा छन्, आन्दोलन पनि छ सडकमा, पोखरामा हेर्नु भने आन्दोलन छ, सरकारले निषेधाज्ञा जारी गरेको छ। हिजो मात्रै प्रमुख प्रतिपक्षी दलहरू र प्रधानमन्त्रीको भेटवार्ता नि भएछ। यो समग्र राजनीतिक घटनाक्रम र रविको हिरासतलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, रविको हिरासत भनेको अहिले सामान्य हो। यसलाई अतिशयोक्तिपूर्ण हिसाब किताबले प्रचारबाजी गरिरहेको छ, तर म यसलाई एकदम सामान्य रूपमा लिन्छु। किन भन्दाखेरि उनलाई हिजोदेखि नै सहकारीको केसमा, रकम हिनामिनाको केसमा आरोप लागिसकेको छ र त्यति लामो समयसम्म सदन अवरुद्ध भयो र सदनबाट एउटा संसदीय समिति बनिसकेपछि संसदीय समितिले छानबिन गर्यो र छानबिनको निष्कर्ष पनि रवि लगायतका व्यक्तिहरू रवि, जीवी, छवि र चाहिँ कुमार रम्तेललाई कारवाही गर्नुपर्छ भनेर कारवाहीको सिफारिस गर्यो। सिफारिस गरिसकेको हुनाले केही समय त्यो छानबिन प्रतिवेदन पछाडि छविलाल जोशी समातिए अनि रबि लामिछानेलाई समात्ने किसिमको कुरो एउटा अन्डरस्टुड नै थियो, समात्छ किनकि अब त्यही सिलसिलामा समातिन्छ भन्ने किसिमको भएको हुनाले उनलाई समात्नु ठुलो कुरो रहेन। र उनलाई समातिसकेपछि जुन रियाक्सन भएछ, जुन प्रतिक्रिया निक्लिएको छ र आफ्नो उनका पार्टीका चाहिँ समर्थकहरूले त्यसलाई एकदम पूर्वाग्रह हो भनिरहेछन्, त्यो पूर्वाग्रह हो भनेर मान्नुपर्ने अवस्था चाहिँ छैन। जहाँसम्म किन यसो गरिए त, किन यसो गरे राजसभाले, किन यति ठुलो विरोध गर्यो भन्दाखेरि रबि लामिछानेको पार्टी र जुन राजसभा छ त्यसको फर्मेसन यसरी भएको छ। त्यो फर्म हुँदाखेरि रविको ब्रान्डमा चाहिँ त्यो पार्टी स्थापित भएको छ। त्यो पार्टी स्थापित रविकै ब्रान्डमा भएको हुनाले यदि रबि लामिछानेलाई कारवाही गरियो र उनी जेल गए भने उनको पार्टी विघटन हुनसक्छ, उनको पार्टीले सर्भाइभै नगर्न सक्छ भन्ने प्रकारको ती पार्टीका कार्यकर्ताहरूलाई लागेको हुनसक्छ। र अर्को कुरो कस्तो हो त भन्दाखेरि अब यो विपक्षीहरूलाई पनि सजिलो भएको छ। अब यो चाहिँ यसरी कारवाही गरियो भन्दाखेरि सरकारलाई अब यति बेलै झम्टिने किसिमको कुराहरू, यति बेला सरकारले यस्तो गरौँ भन्ने किसिमको कुराहरू त्यो अवसरको रूपमा पनि उनीहरूले प्रयोग गरे हुन सक्छन्। त्यसले गर्दा यो समातिनुलाई चाहिँ मैले कुनै एकदम अस्वाभाविक र यो पूर्वाग्रह हो भन्ने अर्थमा चाहिँ लिएको छैन।
तर राजसभाका नेता कार्यकर्ताहरूले सरकारले पूर्वाग्रह राखेर, राजनीतिक पूर्वाग्रह राखेर रबि लामिछानेलाई समात्यो, उनको सहकारी प्रकरणमा कुनै संलग्नता छैन भनेर प्रतिवेदनले भन्ने, अनि उनलाई राजनीतिक प्रतिशोधको लागि समात्यो भनेर भनिरहेछन्।
बिल्कुलै तपाईँले जुन प्रतिवेदनमा लेखेको छैन भन्नुभयो त्यो गलत हो। प्रतिवेदनमा लेखेको छैन भने त कारवाहीको सिफारिस कसरी गर्छ र? उनी स्पष्ट रूपमा गोर्खा मिडियामा संलग्न छन्। गोर्खा मिडियाको एउटा म्यानेजिङ डाइरेक्टरको हैसियतले, एउटा 15% सेयर होल्डरको हैसियतले उनले त्यहाँ गरेका क्रियाकलापहरू म चाहिँ जानकार छैन, मलाई यो चाहिँ खबर थिएन, अरू कसैले पैसा ल्याए मैले खर्च गरेँ भनेर उन्मुक्ति मिल्ने अवस्था रहँदैन। किन भन्नुहुन्छ भने जब चाहिँ एमडी भनेको के हो त भन्दा कुनै एउटा पिउन पद होइन। एमडीले सम्पूर्ण चाहिँ त्यसको त्यो संस्थाको खर्च कसरी चल्छ, कहाँबाट पैसा आइरहेको छ, कहाँ कहाँ खर्च भइरहेको छ, के के गरेर स्रोतहरू जुटिया छ, त्यो जानकारी नराखिकन एमडी हुँदैन। बरु अध्यक्षलाई बरु थाहा नहुन सक्ला, तर एमडी त झनै चाहिँ नहुनुहुन्छ। उहाँले त अध्यक्षकै टाउकोमा अथवा चाहिँ जीवीको टाउकोमा सबै हालेर उसले ल्याएको मलाई थाहा छैन। जस्तो तपाईँले एउटा उदाहरण लिन सक्नुहुन्छ, कसैले चारजनाको समूह, कोही एउटा चाहिँ ग्रुप लुटेराहरूको समूह, एउटा व्यक्तिले लुटेर लिएर आयो र समूह चारजनाको थियो, चारजना सँगै बसे, चारजना सँगै बसिसकेपछि त्यसलाई बराबरी हिस्सेदारी गरे र पैसा लिए। लिइसकेपछि त्यो लिएको मध्ये एउटा पुलिसले समातेर लिएर गयो, त्यो मेन लुटेरा जो लुटेर ल्याएको थियो। अनि अरू तिनवटाले चाहिँ मलाई जानकारी छैन, हामीले चाहिँ यो पैसा ल्यायो, हामीले खाइदियौँ भनेर उनीहरू उन्मुक्ति पाउने अवस्था रहँदैन। किन भन्नुहुन्छ भने पैसा त लिएको हो नि त, कहाँबाट आयो पैसा, कहाँबाट के गरेर ल्यायो भन्ने त जानकारी त राख्नु पऱ्यो तिनीहरूले। यदि त्यो नभइकन त्यो मान्छे मात्रै दोषी हो भनियो भने त गलत हुन्छ। र सहकारीको मर्म के थियो? सहकारीको मर्म भनेको सहकारीको मेम्बर भएका मानिसहरूले त्यो मेम्बरको भित्र त्यो चाहिँ ऋणलाई आफ्नो चाहिँ एउटा सानो कुटीर उद्योगको रूपमा अथवा कुनै एउटा उद्योगको रूपमा ल र पैसा लगानी गर्ने अथवा त्यो ऋणहरू लिएर चाहिँ आफ्नो कर्जो टार्नको लागि त्यो सोचका साथ हिजो सहकारी गठन गरिएको थियो। त्यो सहकारी त्यसरी गठन गरिएको हुनाले राष्ट्र ब्याङ्कले पनि नियम बनाएन, राष्ट्र ब्याङ्कको पनि एउटा चाहिँ नियमनभित्र त्यो परेन, नपरेको हुनाले चाहिँ अहिले यति ठुलो विवाद आएको हो। त्यो चाहिँ अवस्था हेर्दा हेर्दै हामीले रबि लामिछानेले त्यो चाहिँ जानकारी राख्नु भएको छैन। उहाँ चाहिँ एउटा पत्रकार जस्तो मान्छे, सारा चाहिँ मुलुकका समसामयिक समस्याहरूलाई चाहिँ उजागर गर्ने मान्छे, त्यो बारेमा सारा त्यत्रो टक सोहरू गराउने मान्छे अथवा त्यत्रो टिभी कार्यक्रम गराउने मान्छेले सहकारी ऐनमा के छ, त्यो पैसा ल्याउन मिल्छ कि मिल्दैन, त्यो पैसा ल्याएर खर्च गर्न मिल्छ कि मिल्दैन भन्ने जानकारी नराखिकन उहाँ चाहिँ एमडी बन्नुभयो अथवा त्यहाँ पार्टनर बन्नुभयो भनेर हामीले मान्न सक्दैनौँ। त्यसले गर्दा उहाँलाई जतिसुकै जे भने पनि पूर्वाग्रह राख्यो भनेर चाहिँ भनिए पनि त्यो पूर्वाग्रह होइन। राज्यले त्यो बारेमा छानबिन गर्न उहाँलाई नियन्त्रणमा लिन सक्छ, छानबिन गर्न सक्छ। तर एउटा के भन्न सक्छौँ तपाईँ हामीले भने उहाँको चाहिँ जुन छानबिन छ त्यो निष्पक्ष हुनुपर्छ, पूर्वाग्रह रहित हुनुपर्छ। उहाँलाई स्पष्ट रूपमा उहाँले न्याय पाउनुपर्छ, यदि गल्ती गर्नुभएको छैन भने उहाँले न्याय पाउनुपर्छ, त्यो भन्न सक्छौँ। तर उहाँ चाहिँ पुरै निरपराध हुनुहुन्छ, उहाँलाई चाहिँ यो अनावश्यक रूपमा समातेको र चाहिँ पूर्वाग्रह हो भनेर भन्न मिल्दैन।
जसरी राजसभाका सांसदहरूले पूर्वाग्रह राखेर वैकल्पिक राजनीतिमाथि नै वक्र दृष्टि राखेर ठुला दलहरू मिलेर रबि लामिछानेलाई फसाउन खोजे भनिरहेछन्, त्यो सत्य होइन।
बिल्कुलै होइन। किन भन्नुहुन्छ भने रबि लामिछानेहरूको पार्टी जुन चाहिँ यो सारा हिजोका राजनीतिक पार्टीहरू जुन लामो समयदेखि चाहिँ एक्सर्साइज गरिरहेको थिए, लामो समयदेखि चाहिँ राजनीति गरिरहेको थिए, ती पार्टीहरूको गलत क्रियाकलापले जनतामा उठेको असाध्यै ठुलो आक्रोश र उनीहरूप्रतिको तिक्तताको कारण रासपालाई यति ठुलो सङ्ख्यामा उनीहरूले सदनमा उपस्थित गराएका थिए। तर रासपाले आफूलाई एउटा वैकल्पिक पार्टीको रूपमा प्रस्तुत गर्न सकेन। किन भन्नुहुन्छ भने न त्यो पार्टीसँग विचार थियो, न त्यो पार्टीसँग सिद्धान्त थियो, न त्यो पार्टीले आफ्ना ठोस कुराहरू गर्न सक्यो। तिनीहरू यति अस्पष्ट थिए, तपाईँको उनीहरूलाई आफैलाई विश्वास थिएन। किन भन्दाखेरि उनीहरूले जुन फाइट गरिरहेछ सङ्घीय चाहिँ निर्वाचनमा, यो संविधानलाई मानेर यदि आएका हुन् भने यिनीहरूले चाहिँ जुन चाहिँ सङ्घीय निर्वाचनमा भाग लिए, संसदको निर्वाचनमा भाग लिए, प्रदेशमा किन इलेक्सनमा भाग नलिएको? प्रदेशमा त उनीहरूले त कहिले पनि मान्छेहरू उठाएनन्, आफ्नो सांसदहरू मतलब त्यहाँ चाहिँ क्यान्डिडेटहरू त खडा गरेनन्। त्यसको अर्थ के थियो भन्दा उनीहरूलाई आफैमा पनि विश्वास थिएन। अर्को कुरो भनेको उनीहरूले त्यो संविधानको पालना पनि गरिरहेको थिएनन् भनेर भन्नुपर्छ हामीले। अनि साथसाथै के हो त भन्दाखेरि त्यो एकदम चाहिँ उनीहरूले नसोचेको परिणाम आएर उनीहरू पार्टी बनेका हुन्। तर त्यसलाई पार्टीलाई गाइड गर्ने कुरो भनेको त के हो त भन्दा राजनीतिक सिद्धान्त हो, विचार हो, नीति हो। त्यसलाई विचारलाई त्यो विचार र नीतिले चाहिँ त्यसलाई गाइड गर्नुपर्छ। त्यो प्रकारका गतिविधिहरू उनीहरूले यो पिरियडसम्म अहिलेसम्म प्रस्तुत गर्न सकेका छैनन्। उनीहरूको विचार के हो त? उनीहरू कुन विचारले निर्देशित छन् त भन्दाखेरि उनीहरूको विचार स्पष्ट छैन। विचार स्पष्ट नभएको हुनाले वैकल्पिक पार्टी हो, वैकल्पिक शक्ति हो भनेर उनीहरूले दाबी गरेको कुरो त्यो आफैमा चाहिँ खण्डनयोग्य छ। अहिले पनि हामीले भन्न सक्छौँ कि कुनै पनि वैकल्पिक शक्तिको रूपमा उनीहरू आउन सकेन। अनि जहाँसम्म चाहिँ भ्रष्टाचारको कुरो अथवा अहिलेको चाहिँ सहकारीको रकम अपचलनको कुरो छ, त्यो चाहिँ स्पष्ट अहिले परिस्थितिले उहाँलाई के देखाएको छ भने जुन चाहिँ सरकारले पनि आरोप लगाउन खोजेको छ, सङ्गठित आरोप, सङ्गठित अपराधको रूपमा अनि ठगीको रूपमा अथवा अर्को कृत्यको रूपमा, त्यो जुन चाहिँ मनी लन्ड्रिङको रूपमा यो चाहिँ जुन चाहिँ प्रस्तुत गर्न खोजेको छ, त्यो चारवटै चाहिँ आरोपहरू उनीप्रति आकर्षित हुन्छन्। त्यसले गर्दा चाहिँ उनलाई समातिएको विषय असाध्यै पूर्वाग्रहले यो चाहिँ राज्यले दमन गर्न खोज्या हो, राज्यले समात्या हो भनेर आरोप लगाउने ठाउँ छैन। यद्यपि सरकार सञ्चालन गर्ने मान्छेहरू ठिक थियो भने होइन, मैले फेरि सरकार सञ्चालन गर्ने मान्छेहरू पनि खराब छन्, तिनीहरूभित्र पनि त्यस्ता किसिमका आरोपितहरू छन्, सहकारी ठगहरू पनि छन्, भ्रष्टाचारले चाहिँ चुर्लुम्म डुबेका मान्छेहरू पनि छन्। त्यसले गर्दा यिनीहरूलाई फेरि बचाएर म यो चोखा थिएँ, असाध्यै राम्रा मान्छे भने होइन मैले। तर के हो त भन्दाखेरि तर अहिलेको प्रोसिजर जुन छ त्यो संसदीय समितिले जुन निर्देश गरेको विषय मतलब जुन पोइन्ट गरेको छ, पोइन्ट गरेको ठाउँमा उहाँकै सांसदले पनि त्यहाँ सही गरेर आउनु भएको छ। त्यो सर्वसम्मतिले त्यो प्रतिवेदन बनाएको छ। त्यो प्रतिवेदनले के भनेको छ भन्दा यी चारजना मान्छेहरूलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ। त्यो कारवाहीको सिफारिस गरिसकेपछि उहाँकै सांसदले सही गर्नुभएको छ भने कसरी पूर्वाग्रही भयो? त्यसलाई त पूर्वाग्रही भन्न मिलेन। र फेरि कोही मान्छेलाई आरोप लाग्यो, आरोप लाग्यो मान्छेलाई त्यसको बारेमा अनुसन्धान गरेर त्यसलाई छानबिन गर्नको लागि गएर हिरासतमा राख्छ भने त्यसलाई अत्यन्त चाहिँ एकदम आश्चर्यजनक रूपमा हामीले चाहिँ मान्ने र चाहिँ यो समात्नै हुँदैन, यो चाहिँ केही जुलुस गर्न सक्ने मान्छेलाई नसमात्ने। छविलाल जोशीलाई समात्दा किन हल्ला खल्ला नभएको त? छविलाल जोशीलाई लागेको आरोप र उहाँको लागेको आरोप त एउटै हो त। पैसा कसले ल्यायो भन्नेसँग मतलब भएन। त्यो चाहिँ संस्थामा त्यो पैसा कसरी परिचालन भएको थियो त, त्यो पैसा को कोले परिचालन गरे त, त्यो पैसा जानकारी नै हुँदैन त। उहाँलाई त्यति पनि जानकारी थिएन त पैसा कहाँबाट आयो, किन कसरी चलाएको छ संस्था। यो पैसा सञ्चालन गर्नको लागि, मतलब संस्था सञ्चालन गर्नको लागि पैसा कहाँबाट आयो भनेर जानकारी नराखेको मान्छे त एमडी हुन सक्दैन। एमडी भइसकेको मान्छेले म त्यो बारेमा अन्यन थिएँ, म जानकार थिएन, मैले चाहिँ ल्याएको होइन पैसा भनेर उहाँलाई उन्मुक्ति मिल्ने अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दा यो जुन चाहिँ पूर्वाग्रह भन्ने कुरो यहाँबाटै चाहिँ खण्डन हुन्छ कि पूर्वाग्रह थिएन, यो चाहिँ सामान्य हो, यो चाहिँ छानबिनलाई अस्वाभाविक मान्नु पर्दैन।
तर एमाले कङ्ग्रेसमा सहकारी प्रकरणमा जो मुछिएका मान्छेहरू छन्, उपसभापति धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका कङ्ग्रेस एमालेका थुप्रै नेताहरू यो केसमा मुछिया छन्, उनीहरू चाहिँ नसमातिने, रवि एकजना मात्रै किन भन्ने प्रश्न पनि छ।
हो, त्यो तपाईँले उठाएको प्रश्न जायज छ। यदि यो चाहिँ रविलाई मात्रै समातियो र भोलि रविलाई मात्रै कारवाही गरियो भने त्यति बेला तपाईँले भनेको कुरो भन्न सकिन्छ, पूर्वाग्रह राखियो, त्यो चाहिँ सत्तारूढ मान्छेहरूलाई किन समातिएन भन्न सक्छौँ हामी। तर अहिले समातेकै आधार उनीहरूलाई पनि प्रोसेस होला, समात्नुपर्छ। बरु चाहिँ त्यो चाहिँ रासपाका सांसदहरूले, रासपाका चाहिँ समर्थकहरूले के चाहिँ प्रेसर दिनुपर्छ भने त्यो ऋषिकेश भनेर जुन मुछिया छन् उनलाई समात, धनराज गुरुङलाई समात, अथवा अरू सहकारी ठगहरूलाई पनि समात, जो आरोपित छन् तिनलाई पनि समातेर कारवाही गर भनेर प्रेसर दिनुपर्छ। त्यो प्रेसर दिन ठिक छ, तर उनलाई समाते आफ्नो पार्टीको नेतालाई समातेकै भरमा यो पूर्वाग्रह भन्न मिल्दैन। र त उनीहरूले त के भनिरहेका छन् भने हामीले चाहिँ समातेको पूर्वाग्रह हो, अनि हामीले त थोरै खाछौँ, फल्नाले धेरै खाछ भन्ने प्रकारले त्यो कम्पेरिटिभली हामी चाहिँ कम थोरै खाछौँ अथवा बेसी खाछौँ भनेर भन्नु पाइएन। कारवाही सबैलाई हुनु पर्यो, चाहे सत्तारूढ पार्टीको होस् अथवा विपक्षीको होस् अथवा जोसुकै होस्, जसले बदमासी गरेका छ, जसले चाहिँ रकम अपचलन गरेका छ, सहकारीको नाममा चाहिँ जसले चाहिँ हिनामिना गरेका छ रकम, त्यो मान्छेलाई कारवाही गर्नुपर्छ भनेर प्रेसर क्रिएट गर्नको लागि चाहिँ उनीहरूले आन्दोलन गर्न सक्छन्, त्यसलाई जायज मान्न सकिन्छ।
रबि लामिछानेले केपी शर्मा ओली प्रधानमन्त्री रहेसम्म यो देशमा इमान्दार मान्छेहरू यस्तै गरी फस्छन्, तपाईँहरू सडकमा आउनुहोस्, मेरो रिहाईको लागि होइन न्यायको लागि। मलाई जस्तै 1.5 वर्ष लाएर अनुसन्धान गर्ने नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारी प्रधानमन्त्री केपी ओली हुन् भनेर भने।
यो कुनै चर्चाको विषय रहेन। यसो भन्नु आरोपितले जसलाई आरोप लागेको छ कुनै पनि भ्रष्टाचारले संसारभरिको इतिहास हेर्नुभयो भने भोलि चाहिँ सबै प्रमाणहरूले ऊ दण्डित भइरहेको हुन्छ। चाहे मलेसियाको केस हेर्नुहोस्, चाहे अस्ति भर्खर भियतनामको केस हेर्नुहोस्, अथवा अन्यत्र चाहिँ भारतकै चाहिँ ठुल्ठुला त्यो नेताहरूकै केस हेर्नुहोस्, तपाईँको के छ भने जेल गइसकेका हुन्छ त्यो मान्छे, आरोप सबै प्रमाणित भइसकेका हुन्छ, तर पनि आरोपितले जसलाई आरोप लागेको छ, जसले चाहिँ सजायको भागीदार भइसकेको छ, त्यो मान्छेले पनि आफूलाई भ्रष्ट मान्दैन। त्यसले भ्रष्ट नमान्नको लागि जसले उसलाई समातेको छ त्यो मान्छेलाई त उसले स्वाभाविक रूपमा यो मान्छे भ्रष्ट हो, यो पनि भ्रष्ट हो, यसले पनि यसो गरेको छ भनिहाल्छ। जहाँसम्म मैले फेरि ओलीलाई क्लिन चिट दिन खोजेको होइन, ओली चाहिँ एकदमै चोखो छन्, उनले चाहिँ केही पनि गरेका छैन भन्दिनँ मैले, उनको बारेमा मैले यो चर्चा गर्न खोजेको होइन। तर के भन्दाखेरि भ्रष्टहरू अथवा आरोपितहरू अथवा कसैलाई चाहिँ आरोप लागेको छ भने त्यो आरोपितले आफूलाई समात्ने मान्छेलाई त आरोप लाउँछ। यो विषयमा चर्चा गर्नु र फेरि को के भनेर चर्चा गर्नु त्यति सान्दर्भिक हुँदैन। किन भन्दा
तर जनता त पोखरामा, चितवनमा, विभिन्न जिल्लाहरूमा रबि लामिछानेलाई न्याय दे भन्दै सडकमा छन् नि त।
तपाईँ त प्यारलली तपाईँले अर्को पनि त भिक्टिमहरू पनि त देख्नु भएको छ नि त, सहकारी पीडित त्यो जुलुस देख्नु भएको छ नि तपाईँले। सहकारी पीडितको जुलुस पनि त त्यति नै छ त, फेरि सहकारी पीडितको जुलुस पनि त्यति नै छ, यतापट्टि अर्को जुलुस पनि त्यति नै छ। जुलुसलाई तपाईँले कम्पेयर गरेर कुन चाहिँको सङ्ख्या कति भयो भनेर हेरेर भएन नि त। तर उनलाई जुन आरोप लाग्छ उनले त स्वीकारेको छ नि त, आरोप त लागेको त उनले गएर बयान दिएका छन् त्यहाँ संसदीय समितिमा, उनको सांसदले चाहिँ त्यो संसदीय समितिमा बसेको सांसदले सही गरेर आएछन् त्यहाँ, अनि उनलाई चाहिँ आरोप लागेको छ, उनलाई कारवाही गर्नुपर्छ भने कारवाहीको सिफारिस भएको छ। अब तपाईँ उन्मुक्ति मिल्यो, क्लिन चिट मिल्यो भनेर अर्थ लाउनु भयो भने चाहिँ त गलत भयो नि त। कसरी क्लिन चिट मिल्यो? क्लिन चिट त मिलेन। क्लिन चिट मिल्यो भने त्यो लेटर कसरी आयो त? त्यो जुन चाहिँ फल्नालाई कारवाही गर्नुपर्छ भनेर नामै किटेर राखेको छ भनेपछि त त्यो त फेरि भ्रष्टको कुरो त फेरि भ्रष्टाचार कुरो भने के हो त भन्दाखेरि तपाईँ नाम लेख्नुहोस् नलेख्नुहोस् पनि अर्थ राख्दैन। तपाईँले केही बदमासी गर्नुभयो अथवा कुनै भ्रष्टाचार गर्नुभयो, राज्य कोषको पैसा दुरुपयोग गर्नुभयो अथवा समाजको पैसा कुनै काहीँ सामाजिक पैसा दुरुपयोग गर्नुभयो र तपाईँले छोरा नाति सासू ससुरा साला सालीको सेनामा लगेर राख्नुभयो भने त्यो राख्ने मान्छे पनि जिम्मेवार हुन्छ। उसको त्यो पैसा उसलाई पनि छानबिन गर्न सकिन्छ, उसलाई पनि ल्याएर कारवाही गर्न सकिन्छ भने त्यति बेला भ्रष्टाचारमा देखिन पर्दैन। उसको नाम त खोज्दै जाँदा, इन्भेस्टिगेसन गर्दै जाँदा त्यो साली पनि जेल जान सक्छ कि सालो पनि जेल जान सक्छ। त्यसले गर्दा भ्रष्टाचारको केसमा स्पष्ट ट्रान्सपरेन्ट रूपमा फल्ना फल्ना भयो अथवा भएन अथवा मैले ल्याएको छैन पैसा मेरो नाममा आएन भनेकै भरमा चाहिँ दोषमुक्त हुँदैन। त्यसले गर्दा दोषमुक्त भनेको त उनको छानबिन गरिसकेपछि अदालतले न्याय निरूपण गर्दाखेरि अब यो प्रमाणको आधारमा उनी दोषमुक्त रहे भन्यो भने मात्रै दोषमुक्त मान्न सकिन्छ। अहिले जुन आरोप लागेको छ आरोपको आधारमा उनलाई चाहिँ दोषमुक्त भन्न सकिन्न। आरोप चाहिँ जायजै देखिन्छ। आरोपले उनलाई बिस्तारै घेरेको छ कि उनी आरोपित छन् र उनलाई दोष लागेको दोष चाहिँ सहजै सही हो कि भन्ने जस्तो देखिन्छ। हामीले सर बाहिरबाट चाहिँ खुला चाहिँ आँखाले हेर्दाखेरि
के रवि लामिछाने पनि दोषी छन् भन्ने देखिन्छ,
देखिन्छ नि त। अहिले हेर्दाखेरि त आरोपित त उनी त देखिए त उनको गोर्खा मिडियामा तपाईँ हामीले अहिले चर्चा गऱ्यौँ, जस्तो गोर्खा मिडियामा आएको रकम जुन 65 करोड रुपियाँ आयो भनिया छ, कहाँको पैसा आयो भन्दा सहकारीको पैसा आयो। सहकारी ऐनले के भन्छ? सहकारीको मेम्बर बाहेक अन्यत्र पैसा लगानी गर्न पाइँदैन भन्छ। निजी प्राइभेट इन्डस्ट्रीहरू अथवा चाहिँ कुनै होटलमा अथवा कुनै टिभी इन्डस्ट्रीमा लगाउनु पाइन्न भनेको छ। त्यो भन्दा भन्दै त्यो पैसा त्यहाँ किन आयो र उनी अननोन थिए त्यो पैसा ल्याएको भनेर मान्ने हो भने पैसा कहाँबाट आयो भनेर नजानिकन त्यो मान्छे कसरी एमडी हुनसक्छ त्यहाँ? उनी त एमडी थिए त्यहाँ, उनी त 15%को सेयर होल्डर थिए त्यहाँ। उनले स्वेट मनी पाएको भनेर दाबी गरेका छन्। स्वेट मनी त नेपालमा प्रावधान पनि छैन र उनी भर्खरै फर्म भएको चाहिँ एउटा चाहिँ संस्थामा फेरि स्वेट मनी उनी कति वर्षको लिए, कहाँबाट लिए? त्यो स्वेट मनी लिए भन्ने पनि लजिक छैन, नेपालमा त त्यो प्रावधान पनि छैन। त्यसले गर्दा सबै प्रमाणले के गर्छ भन्दा उनलाई दोषी देखाउँछ अहिलेको हिसाब साधारणतया। फेरि हामीले फेरि भर्डिक्ट अहिले दिएको होइन, उनी अहिले दोषी छन् भने पनि होइन, तर अहिले जुन आरोप लागेको छ आरोपको आधारमा हामीले सरसर्ती हेर्दाखेरिमा उनी आरोपी छैनन्, मतलब उनलाई आरोप लाग्न मिल्दैन, उनी असाध्यै चाहिँ स्वच्छ छन् र उनलाई समातिएको पूर्वाग्रह हो भनेर भन्नु पनि हामी सक्दैनौँ अहिले। त्यस्तो छ स्थिति।
तर त्यहाँ आन्दोलनमा जो नेता कार्यकर्ता जनताहरू छन्, दोषीलाई उन्मुक्ति, निर्दोषलाई न्याक्ने, सरकार हामीलाई चाहिँदैन भन्ने किसिमका नाराहरू र तिमीहरू तिमी छन् चोरहरू, ठगहरू, रविलाई समात्ने भन्ने किसिमका नाराहरू त्यो गुन्जिरहेछन्। यो चाहिँ के हो?
त्यो त पार्टी समर्थकहरूले स्वाभाविक रूपमा हो। अघि नै मैले तपाईँलाई भने
त्यहाँ कार्यकर्ता मात्रै छैन, जनता छैनन्।
होइन, जनता पनि उनीहरूको मेम्बरको रूपमा आएको हुन सक्छन् अथवा जनता कोही थाहा नपाएर आएको हुन सक्छन्। जस्तो अहिले तपाईँ भन्नुहोस् न, रविको ब्रान्डमा पार्टी बनायो, अहिले मैले तपाईँलाई भनिसकेँ, रविको ब्रान्डमा जब पार्टी बनाएको छ भने पार्टी रहेन भने समर्थकहरूको पनि भविष्य रहँदैन भन्ने प्रकारको पनि एउटा उनीहरूलाई असुरक्षाको भाव हुनसक्छ र उनलाई साँच्चै लागेको नै हुनसक्छ। रवि साँच्चै रविले भनेकै आधारमा पनि यी चाहिँ निरपराधै छन्, यिनलाई दोष लाग्नु गलत हो भन्ने पनि लागेको हुनसक्छ, सबैले बुझे पनि नहुन सक्छन्। त्यसले गर्दा पनि त्यो जुलुस आउनु अथवा पिपुलहरू आउनु, त्यो एउटा चाहिँ भिड आउनु भनेको भिडकै आधारमा तपाईँले त्यसलाई भर्डिक्ट मान्नुभयो भने, भिडको आधारमा माइन्ड मेक गर्नुभयो भने भिडले त कहिले डिसिजन ठिक पनि गर्न सक्छ, कहिले गलत पनि गर्न सक्छ र भिड त त्यसरी जान सक्छ। त्यो समर्थकको रूपमा पनि भिड जान सक्छ। आफ्नो नेतालाई समात्या छ, पार्टी चेयरम्यानलाई समात्या छ, समर्थकहरू जान्ने भए, कार्यकर्ता जानिने भए भने जनता पनि जान सक्छन् केही मान्छेहरू। त्यसले गर्दा त्यो मान्छे गए, ठुलो जुलुस भयो भन्दैमा रबि लामिछाने निर्दोष र मान्छे भएनन् भने फेरि रबि लामिछाने दोषी भन्नु नि मिल्दैन। मान्छे नगए पनि रबि लामिछानेको बारेमा राम्रो गरी अनुसन्धान गरेर उनी निर्दोष साबित भयो भने त्यति बेला उनलाई हामीले भन्नुपर्छ कि बल्ल चाहिँ अदालतले न्याय दियो, निष्पक्ष छानबिनमा उनलाई गलत गरियो, छानबिनमा पूर्वाग्रह राखियो भने त्यति बेला तपाईँ हामीले भन्न सक्छौँ उनले साँच्चै चाहिँ न्याय पाए अथवा चाहिँ यो चाहिँ मतलब पाउने थिए, गल्ती गरेर रहन्छन्, यो फसाउनु खोजेर त भन त्यति बेला भनौँला। तर छानबिन त हुन दिनु पऱ्यो नि त, छानबिन हुन दिनुहोस्, अदालतमा केस आओस्, त्यसपछि छानबिनले चाहिँ के चाहिँ निर्णय गर्छ त्यसपछि हामी कमेन्ट गरौँला। अब अहिले हामीले चाहिँ भर्डिक्ट दिएर उनी दोषी थिए भन्न पनि सक्दैनौँ अनि निर्दोष थिए भन्न पनि सक्दैनौँ। अहिले देखिएका प्रमाणको आधारमा चाहिँ उनलाई समातेर छानबिन गर्नु जायज हो मात्रै भन्न सक्छौँ।
तर रबि लामिछानेले त उनी पक्राउ पर्नुभन्दा केही समय अगाडि स्ट्याटस लेखेर सरकार मर्यो, जुठो हामीले पारिदिनु पर्यो, एमाले कङ्ग्रेसमै ठगहरू हुने, अनि ठग म बन्दिन पर्ने, बलिको बग्गु म बन्दिन पर्ने भनेर भने।
त्यो त बहुत गलत, उहाँको त्यो अभिव्यक्ति नै गलत हो। तपाईँको जसले राजनीति बुझेको छ नि, उहाँ त उपप्रधानमन्त्री भइसकेका मान्छे, उपप्रधानमन्त्री तथा गृहमन्त्री र एउटा पार्टीको चेयरपर्सन। राज्य भने के हो?
अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। राज्य कहिले पनि मर्दैन। जबसम्म देश रहन्छ नि, देश जबसम्म विघटन हुँदैन तबसम्म राज्य रहन्छ। राज्य रहन्छ, राज्य कसरी मर्छ? सरकार मर्छ कहिले? सरकार एउटा बदलिन्छ, अर्को आउन सक्छ, तर सरकार त कहिले मर्दैन। सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। त्यसले गर्दा त्यो उहाँको अभिव्यक्ति असाध्यै बचकना, असाध्यै केटकेटीपन हो। त्यो एउटा बच्चाले बोले जस्तो गरी सरकार मऱ्यो मलाई जुठो लाग्यो, त्यो त्यस्तो किसिमको अभिव्यक्ति एउटा जिम्मेवार मान्छे जो उपप्रधानमन्त्री भइसकेको मान्छे, त्यस्तो मान्छेले भनेको सुहाउँदैन। यस्तो बारेमा तपाईँ हामी चर्चा गर्न थाल्यौँ, यसैको बारेमा विश्लेषण गर्न थाल्यौँ भने गलत हुन्छ। किन भन्दाखेरि राज्य कहिले पनि मर्दैन, मतलब सरकार कहिले पनि मर्दैन। जब सरकार त्यति बेला मर्छ जब सरकार राज्य नै विघटन हुन्छ, राज्य रहँदैन अथवा अन्त कोल्याप्स हुन्छ, अन्त गएर विघटन भएर अन्त मिसियो भने मात्रै जब हाम्रो सरकार रहेन भन्नु पर्ला हामी। नत्र त कुनै पनि फर्ममा कुनै पनि नाममा एउटा सरकार रहन्छ, चाहे त्यो सरकार राजनीतिक मतलब चाहिँ एउटा गतिलो सरकार होस् अथवा अगतिलो एउटा चाहिँ सरकार त रहन्छ नै। सरकार रहेको कारणले हामीले सरकार मर्यो अथवा यो चाहिँ जुठो लाग्यो यस्ता किसिमको अभिव्यक्ति यो असाध्यै अराजनीतिक अभिव्यक्ति हुन्। यस्ता अभिव्यक्तिलाई चर्चायोग्य होइन। यो अभिव्यक्तिको बारेमा डिस्कस गर्नु नै बेकार छ।
रबि लामिछानेले पक्राउ पर्नुभन्दा अगाडि जुन पक्राउ पुर्जी थियो त्यसमा सिग्नेचर गर्दै गर्दा यो कागजमा मैले आज सिग्नेचर गरेँ, मलाई बाँच्न दिए भने, म बाँचेर फर्केँ भने यही हातले यी भ्रष्टाचारीहरू जतिलाई जेल हाल्छु त्यसमा सिग्नेचर गर्छु भने।
त्यो नै गलत हो। त्यो किन गलत हो भने उहाँ त काम गर्ने ठाउँमा हुनुहुन्थ्यो त, दुईपल्ट गृहमन्त्री भएको होइन। त्यो दुईपल्ट गृहमन्त्री हुँदाखेरिमा उहाँले चाहिँ जुन मन्त्री हुनुभन्दा पहिला, इलेक्सन लड्नुभन्दा पहिला उहाँले के भन्नुहुन्थ्यो, यो चाहिँ टुँडी खेलमा यो भ्रष्टहरूलाई उभाएर यो चाहिँ नाको डाँडी भाँचिने गरी हान्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। एउटा कुरो उहाँको अभिव्यक्ति, त्यो पनि म त्यति त्यो मतलब कपी गर्न लागेको अभिव्यक्ति होइन त्यो, तर त्यो पनि उहाँले भन्नुभयो, त्यो अनुसार के गर्नुभयो त? उहाँले कुनै कारवाही गर्नुभयो? केही कारवाही गर्नु भएन। भ्रष्टहरूलाई समातेर भट्टाबाट समातेर ल्याएको भए त जय जयकार हुन्थ्यो नि त। एउटा कुरो त्यो गर्न सक्नु भएन उहाँले। अर्को कुरो के भन्नुभयो, नो not again भन्दै हिँड्नुभयो। इलेक्सन त के भन्नुभएको थियो, no not again, no not again भने चाहिँ एउटा पार्टी त्यो त्यसरी चाहिँ चुनिएर आएको पार्टी, तिनै पुराना पार्टीहरू, तिनै भ्रष्टहरू, तिनै चाहिँ जुन चाहिँ उहाँले अहिले आरोप लगाइरहनु भएको छ, एमालेसँग उहाँले सत्ता साझेदारी गरे होइन र? एमालेकै सरकारमा उहाँ उप प्रधानमन्त्री भएको होइन? प्रचण्डसँग मिलेर उहाँ उप प्रधानमन्त्री भएको होइन? अनि उहाँले अब अहिले आफू सरकारमा रहेन, आफूलाई चाहिँ एउटा कारवाहीको दायरामा ल्याए अथवा भन्दैमा अब अहिले यो किसिमको आरोप लाएर यो चाहिँ यस्तो भयो उस्तो भयो भन्नेसँग, अथवा म यो चाहिँ भोलि सही गर्छु, त्यो सही गर्छु भन्ने नै गलत हो। सही गर्छु भनेर जुन उहाँले भन्नुभयो, जब चाहिँ आरोपितको रूपमा नि सही गर्ने, भोलि अब कारवाही गर्ने रूपमा नि सही गर्ने, त्यो आकाश जमिन कुरो भएन र। आरोपितको सही गर्ने, उहाँ त पक्राउ पुर्जीमा सही गर्नुभएको छ उहाँले, त्यो सही त गर्नु नपरे हुन्थ्यो भन्नु पो पर्छ त। त्यही कलमले भोलि सही गर्छु भन्नुभयो भने के हुन्छ त? भनेपछि पटक पटक उहाँ चाहिँ फेरि जेल जान तयार हुनुहुन्छ अथवा उहाँ आरोपित हुनुहुन्छ, त्यो भने हो के भने त्यो? त्यो किसिमको त कुरो त त्यो आफैमा पनि कतै पनि सिङ्क गर्दैन। सिङ्क्रोनाइज हुनु पऱ्यो कि अभिव्यक्तिमा पनि। एउटा जिम्मेवार एउटा उप प्रधानमन्त्री भइसकेको मान्छेको अभिव्यक्ति असाध्यै जिम्मेवार हुनुपर्छ, चाहे विपक्षीमा होस्, चाहे सत्तामा होस्, चाहे चाहिँ यो उहाँलाई आरोपै लागेको होस्। मान्नुहोस् उहाँ एकदम आरोपमुक्त हुनुहुन्छ, उहाँलाई यो चाहिँ आरोप प्रमाणित हुँदैन भने उहाँ त खुसीले त जानु पऱ्यो, छानबिन गर नि त, सक्छौ भने कारवाही गर मलाई, तर तिमीले कारवाही गर्ने ठाउँ छैन भनेर उहाँहरूले कारवाही गर्ने चाहिँ लो जुन थुन्नु भएको छ, उहाँलाई समात्नु भएको छ भने ल गर कारवाही गर्न, त्यो अवसर दिनु पऱ्यो नि त, खुसी हुनु पऱ्यो उहाँ। तर उहाँ चाहिँ आक्रोशको अभिव्यक्तिको रूपमा अहिले म सही गरेँ भोलि भ्रष्टलाई कारवाही कहिले गर्नुहुन्छ? हिजो कारवाही गर्ने ठाउँमा हुँदा कारवाही गर्नु भएन, यी भ्रष्टहरूलाई लगेर हाले भए हुन्थ्यो नि त। अहिले सबभन्दा ठुलो भ्रष्ट चाहिँ ओली भन्नुभएको छ, सबभन्दा ठुलो भोलि चाहिँ प्रचण्ड भन्नु होला, सबभन्दा ठुलो भ्रष्ट भोलि देउबा भन्नु होला। मान्छे कारवाही गर्नु पऱ्यो नि त, हिजो किन नगरे त? कारवाही गर्ने ठाउँमा हुँदा कारवाही नगर्ने, कारवाही गर्ने ठाउँबाट फुत्किसकेपछि म कारवाही गर्छु भोलि आउँछु, त्यस्तो हाइपोथेटिकल कुरो हो। भोलि उहाँले गर्ने अवसर पाउनु होला नपाउनु होला, आरोप प्रमाणित भयो भने उहाँले राजनीति गर्न पाउनु होला कि नपाउनु होला, दुनियाँ किसिमको कुराहरू छन् त। आरोप प्रमाणित भयो भने भ्रष्टको रूपमा
उहाँले आशंका गर्नुभएको छ सङ्गठित अपराधमा मलाई फसाएर मेरो राजनीति नै समाप्त गर्न खोजिरहेछन् यिनीहरूले भनेर।
होइन, सङ्गठित आरोप त देखिहालेको छ त, के छवि रवि र जीवी भनेर जुन चाहिँ भनिया छ त्यो त तिनजनाको सङ्गठन, तिनजना चाहिँ पार्टनर भएर खोलिएको चाहिँ जुन चाहिँ गोर्खा मिडिया छ त्यो मिडियाको त उहाँ त एमडी हो त, पार्टनर पनि हो त। सङ्गठित अपराध त भयो नै त्यहाँ, सङ्गठित नभएको त सङ्गठित अपराध त भयो नि तिनजना मिलेर गरेपछि। अब त्यसमा आरोप लगाउनु कुन ठुलो कुरो भयो?
उहाँलाई चाहिँ भोलि पासपोर्ट पनि उठाउलान् कुरो, पासपोर्टको कुरो प्रमाणित भयो भने उहाँ इलेक्सन लड्न पाउनुहुन्न। त्यसै कारण उहाँलाई फसायो भन्ने त कुरै रहेन। त्यसले गर्दा उहाँलाई लागेको आरोप उहाँले आफ्नो ठाउँबाट दाबी गर्नु, जिकिर गर्नु, अरू चाहिँ अरू भिड बटुलेर सकेसम्म भिडकै आधारमा पनि आफूलाई रिहा गर्न सकिन्छ भन्ने प्रयत्न गर्नु स्वाभाविक होला। तर तपाईँ हामीले बाहिरबाट कुनै चाहिँ कानुनी दृष्टिकोणले नभइकन बाहिर सरसर आएका प्रमाणका आधारमा हामीले भन्दाखेरि उहाँलाई दोषमुक्त हुनुहुन्छ, उहाँ असाध्यै चाहिँ क्लिन मान्छे भन्ने ठाउँ चाहिँ छैन। किन भन्दाखेरि गोर्खा मिडियामा पैसा आएको पनि क्लियर छ, 65 करोड आएकै हो, उहाँ त्यहाँको एमडी भएकै हो, उहाँ चाहिँ 15% पार्टनर भएकै हो। त्यो सबै भएको नाताले पनि उहाँलाई चाहिँ हामीले क्लिन चिट दिन सक्दैनौँ। अभिव्यक्तिको आधारले पनि हामीले चाहिँ भन्न सक्दैनौँ कि उहाँ चाहिँ निर्दोष हो भन्न सक्दैनौँ, त्यो गलत हुन्छ भनियो भने। किनकि अदालतको प्रक्रिया हामीले पर्खिनुपर्छ। भोलि पुलिसले चाहिँ कस्तो किसिमको लगेर केस दर्ज गर्छ, अदालतले कसरी न्याय दिन्छ, अदालतले कसरी चाहिँ त्यो प्रमाणहरू सुन्छ र फैसला गर्छ, त्यसपछि मात्रै हामीले चर्चा गर्न सक्छौँ। अदरवाइज चाहिँ उहाँलाई अहिले हामीले कुनै चाहिँ यो दोषी हो यो हो भन्न सक्दैनौँ। तर देखिएको आधारमा चाहिँ उहाँलाई छानेर मतलब समातेर लगेर छानबिन गर्नु अनावश्यक अथवा चाहिँ अस्वाभाविक हो भन्न सक्दैनौँ।
अहिले पछिल्लो समय भाटभटेनीका जो मिनबहादुर गुरुङ छन् उनले जग्गा दान दिए एमालेलाई। प्रधानमन्त्री ओलीको यो विषयमा आलोचना पनि भइरहेछ, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यस्तो छ, यो पहिले तपाईँ हामीसँग हामीले कुरा गर्दाखेरि पनि मैले कुरा गरिसकेको छु, यो अहिलेका राजनीतिक पार्टीहरू विचारविहीन भइसकेका छन्, यिनी विचारबाट सञ्चालित छैनन्, यिनीहरूले विचार छोडिसके। हिजो जुन चाहिँ विचार बोकेका थिए यिनीहरू विचारबाट निर्देशित हुन छोडेर अहिले यिनीहरू पुरै स्वार्थको आधारमा हामीलाई कसरी फाइदा हुन्छ, हामीलाई सत्तामा जान सक्छौँ भन्ने आधारले मात्रै यिनीहरूले राजनीति गरेको हुनाले 63 पछिको अवस्था हेर्नुहुन्छ भने यिनीहरू सबैले सबैसँग सत्ता साझेदारी गरिसकेका छन्। यिनीहरूको सबैको पार्टीभित्र कसैकोमा धेरै होला, कसैको थोरै होला, डन, गुन्डा, एकदम काला व्यापारीदेखि लिएर सबै चाहिँ मानिसहरूको जमघट त्यहाँ छ। त्यसले टिकट किनेर सांसद बनाएका छन्, कोही कोही मन्त्री बनाएका छन्, कोही राजदूत बनाएका छन्, कोही संवैधानिक निकायमा आएका छन्। यस्ता किसिमका मान्छेहरू आएको हुनाले यो चाहिँ अहिले मिनबहादुरले अरबौँ रुपियाँको चाहिँ जुन दान दिएको कुरोलाई तपाईँले कुनै नौलै मान्न पर्दैन, किन भन्दा यो त चलाएकै यस्तै मान्छेहरूले चलाइरहेको छ। अहिले काला व्यापारीहरू, काला भ्रष्ट मान्छेहरू, डन मान्छेहरू, यस्ता मान्छेले चलाएको हुनाले यो चाहिँ अहिलेको सरकार अब चाहिँ यो अहिलेको चाहिँ जुन ओलीप्रतिको चाहिँ जुन आक्रोश देखिएको छ उनकै पार्टीभित्रबाट पनि बाहिरबाट पनि, त्यो कुनै अस्वाभाविक होइन। किन भन्दा यस्तै प्रकारका मान्छेहरूले चलाएछन् र उनले पनि स्वीकारेरै होला सायद लिएको। किन भन्दा व्यापारीले यस्तै चाहिँ ठग चाहिँ मतलब एउटा के भन्दा डनहरूले, गुन्डाहरूले शासन गर्नको लागि पैसा दिएरै आएर शासनमा बसेका छन्, डन नै मन्त्री बनिरहेछन् भने तपाईँ यसलाई अस्वाभाविक के मान्नुहुन्छ र? यो त अब यसलाई त हामीले त के भन्ने, हामीलाई कमेन्ट गर्न पनि लाज लाग्छ। किन भन्दा अब यो भइरहेछ, यस्तै यसैले चलाइरहेछन्। अहिले यिनीहरू दिशाविहीन भएका छन्, राजनीतिक रूपमा सैद्धान्तिक रूपमा यिनीहरू विचारविहीन भएको कारणले यस्तो यो सामान्य घटना हो। अब यो चाहिँ घटनालाई अब हामीले चर्चा गर्न योग्य नै ठान्दिनँ मैले, किन भन्दा यो यसको जुन चाहिँ वैचारिक चाहिँ जुन शून्यता छ नि, यसको पराकाष्ठा हो यो। अब त्यो शुद्धताको लागि यस्तो जुन चाहिँ भ्रष्टहरू छन्, यो बदमासहरू छन्, यिनीहरू कारवाही भएर नयाँ सिराबाट पार्टी सञ्चालन हुनुपर्छ र त्यसरी नै पार्टी बन्नुपर्छ। नत्र त हिजोको दिनमा तपाईँको पार्टी सदस्यता लिनको लागि उसले चाहिँ कति वर्ष कुरेर एउटा चाहिँ शुद्धता आफूले पेस गरेर म भ्रष्ट छैन, मेरो चाहिँ चारित्रिक शुद्धता छ भनेर आफूलाई प्रमाणित गरेपछि मात्रै पार्टी सदस्यता पाउँथ्यो। तर अब त त्यो अवस्था रहेन। अझ जो कोहीले पाउने भयो, तपाईँ पैसा दिएर पाउने कि तपाईँले चाहिँ त्यो के गरेर पाउने अथवा चाहिँ त्यो चाहिँ के प्रलोभन दिएर तपाईँले टिकट पाउनुहुन्छ भन्ने अवस्था रहेको हुनाले अहिलेको अवस्थामा यो चाहिँ मिनबहादुरजी एउटा चाहिँ तपाईँको सिम्बोलिक रूपमा भन्न सक्नुहुन्छ एउटा पात्र, सिम्बोलिक रूपमा चाहिँ मिनबहादुरलाई त हरेक चाहिँ पार्टीका नेताहरूसँग जोड्ने गरिन्छ, सबैलाई उनले चलाएछन् भने उनले यतापट्टि दिए, अहिले यो दियो होला, भोलि अर्कोलाई पनि दिन सक्छन्। अब हरेक प्रकारका नेताहरूलाई उनले अब यस्ता प्रकारका मिनबहादुर मात्रै होइन, हरेक व्यापारीहरू कोही संसदमा पुगेका छन् हेर्नुहोस्, कोही मन्त्री बनेका छन्, कोही चाहिँ गुन्डाहरू मन्त्री बनेका छन्, कोही व्यापारको नाममा आएर त्यहाँ चाहिँ सिन्डिकेट खडा गरेका छन्, आफै अनुसारको ऐन बनाएका छन्, कानुन बनाएका छन्। त्यसले गर्दा यो चाहिँ सिस्टमै यसरी चलेको छ। यो जबसम्म यस्तो प्रकारको भद्रगोल सिस्टम चल्छ, चलिन्जेलसम्म चाहिँ यस्तो प्रकारको प्रवृत्तिहरू दोहोरिरहन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।